फल कर्मा वेद कला की आशिष महाराज। नमस्ते। जरो विलोप अभियानमा पाल्नुभएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा न्यानो अभिवादन जधौ। यो हुड्को बाजा हाम्रो सुदूरपश्चिमको लोकप्रिय बाजा हो। यो हुड्को बाजा बजाएर वीरगाथा गाइन्छ, देवगाथा गाइन्छ, भैली, चाचरी, चैतोल आदि गीतहरूमा बजाइने यो हुड्को बाजा। यो हुड्को बाजा कैलाशमा भगवान शिवले बजायो, धरतीमा चीनाराम नेपालीले बजायो। अब समय छोटो हुनाले म एउटा सानो गीत पनि गाउँछु, यही हुड्क्यौली भडाको। यो हाम्रो सुदूरपश्चिमको संस्कृति सुदूरपश्चिममा मात्र सीमित नरहोस् भनेर हामीले महाकालीको पानी मेचीमा मिलायौँ, मेचीमा मिलायो अनि ब्रह्मपुत्रमा समाप्त गऱ्यौँ। सिक्किम, आसाम, मेघालय, दार्जिलिङसम्म हामीले यो सुदूरपश्चिमको संस्कृति हाम्रो जस्तै डडेलधुराको गौरा पर्व, अछामको हुड्क्यौली, बझाङको भुवा, कैलालीको साखिया, कञ्चनपुरको होली र बैतडीको छलिया नृत्य हामीले सुदूरपश्चिमदेखि लिएर पूर्व मेचीसम्म हामीले नेपालको विभिन्न जिल्लामा हामीले यो छलिया नृत्य अनि हाम्रो सुदूरपश्चिमको संस्कृति देखायौँ। सिक्किम, आसाम, मेघालय, दार्जिलिङ हुँदै नेपाल फर्क्यौँ। धनगढीमा हाम्रो कार्यक्रम भयो। जस्तै मैले गाउने गरेको छु सग्राम सिंह कार्कीको वीरगाथा, सग्राम सिंह कार्कीको भडा, हुड्क्यौली भडा, रनी राउतको भडा, शोभा राउतको भडा, भिया कठायतको भडा, रुमाला बिस्ट्यानीको भडा आदि भडाहरू हाम्रो बैतडीको भाषामा भडा भन्छन्, डडेलधुराको भाषामा हुड्क्यौली भन्छन्, उत्तराखण्ड कुमाउँ गढवालतिर यसलाई भात भन्ने गरिन्छ। त्यसै गरी मैले भीमसेन थापाको वीरगाथा लेखेको छु, वीरगाथा गाउने गरेको छु। सुरुमा म सग्राम सिंह कार्कीको हाम्रा पुर्खा सग्राम सिंह कार्कीको भडाको एक सानो छेउटो गाउँछु। आहो बाउली समाउँछ जुजकी धने वाली, ए बाउली समाउँछ जुजकी धने वाली, ए जोली घुगुता देलो मारी, जोली घुगुता देलो मारी, ए जोली घुगुता देलो मारी, जोली घुगुता देलो मारी, ए जोली घुगुता मारी ढोक ढोयै छ, ए राजा सेवाई देलो।
अब त्यसपछि म भीमसेन थापाज्यूले अङ्ग्रेजहरूसित लडाइँ लड्नुभयो, कसरी लड्नुभयो भन्ने सबै मैले अब यो बखान यो त एक रातभरि पनि गाउन सकिन्छ, तर अहिले समय छोटो भएको कारणले मैले सानो सानो एउटा उसमा जब जब लड्न थाल्यो भीमसेनको दल, जब जब लड्न थाल्यो भीमसेनको दल, ए जब जब लड्न थाल्यो भीमसेनको दल, जब जब लड्न थाल्यो भीमसेनको दल, तब तब बढ्न थाल्यो उनको बाहुबल। पहिले दिन्छन् ढुङ्गा मुढा कि मारा, पहिले दिन्छन् ढुङ्गा मुढा कि मारा, ए पहिले दिन्छन् ढुङ्गा मुढा कि मारा, पहिले दिन्छन् ढुङ्गा मुढा कि मारा। घमासान युद्ध भयो, घमासान युद्ध भयो अङ्ग्रेजहरूसित, घमासान युद्ध भयो अङ्ग्रेजहरूसित, दुश्मनलाई मारी छाड्ने गोर्खालीको रीत, दुश्मनलाई मारी छाड्ने गोर्खालीको रीत, फेरि दियो खुकुरीकी क्यामारा, फेरि दियो खुकुरीकी क्यामारा, फेरि दियो खुकुरीकी क्यामारा, फेरि दियो खुकुरीकी क्यामारा। छिनामिना छिनामिना एकछिनमा रिसाना भीमसेन थापा, छिनामिना छिनामिना एकछिनमा रिसाना भीमसेन थापा, ए अब दियो भुतिएकी क्यामारा, अब दियो भुतिएकी क्यामारा, अब दियो गुलेलीकी क्यामारा, अब दियो गुलेली क्यामारा। नेपालका योद्धा तिमी भीमसेन थापा, नेपालका योद्धा तिमी भीमसेन थापा, नेपाललाई विश्वमा चिनायो थापाज्यू, नेपाललाई विश्वमा चिनायो, नेपाललाई विश्वमा चिनायो थापाज्यू, नेपाललाई विश्वमा चिनायो। एक बैरी मारी त्यसलाई भिरमा फाल्यौ, एक बैरी मारी त्यसलाई भिरमा फाल्यौ, दोस्रा हान्यौ तल वार थापाज्यू, दोस्रा हान्यौ तल, ए दोस्रा हान्यौ तल वार थापाज्यू, दोस्रा हान्यौ तल वार। ए दोस्रो पनि बैरी मारी त्यसलाई पर राख्यो, ए चौथाकी भिडी अङ्गेवाल थापाज्यू, चौथाकी भिडी अङ्गेवाल, ए चौथाकी भिडी अङ्गेवाल थापाज्यू, चौथाकी भिडी अङ्गेवाल।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।